मौसमलाई सुट हुने खालकै खाना बनाएँ आज चाहिँ मैले थुक्पा, त्यो पनि चिकनको सुपसँग। सबैभन्दा पहिला चिकनको सुप बनाउनुको लागि चाहिँ एउटा कुकरले थोरै तेल लगाएर जिरा र ज्वानो चाहिँ फुराएँ अनि प्याजलाई मजाले फ्राई गरेँ। थुक्पामा खानुलाई चाहिँ पातलो सुप मिठो हुन्छ नि त, त्यही मैले थोरै चिकन लगाएर मजाले फ्राई गरेँ। लसुन अदुवाको पेस्ट पनि लगाएर एकछिन छोपेर पकाइसकेपछि स्वाद अनुसार नुन, कश्मिरी चिल्ली पाउडर, जिरा धनियाँको पाउडर पनि लगाएर मजाले फ्राई गरेँ। अनि थोरै ब्ल्याक पेपर पाउडर पनि लगाएर एक बाउल चाहिँ मैले टमाटर पनि लिएँ। अनि चिकनसँग चनालाई पनि मजाले फ्राई गरेर 2 ग्लास पानी पनि लगाएँ सुपको लागि। अनि छोपेर मजाले उम्लिसकेपछि आजको मेरो चिकनको सुप पनि रेडी भयो। अनि थुक्पा बोइल गर्नको लागि चाहिँ एउटा भाँडामा पानी बसालेँ। त्यसमा चाहिँ मैले सागलाई पनि थोरै नुन लगाएर बोइल गरेँ। अनि त्यही पानीमा चाहिँ मैले थुक्पालाई मजाले बोइल गरिसकेपछि थुक्पा पनि रेडी भयो र चिसो पानीले मजाले पखाले पनि। बाउलमा लगाएँ मैले थुक्पा। अनि चिकनको सुप चाहिँ मैले अलि धेरै नै लगाएको छु, किनकि थुक्पा खाने भनेको सुपको लागि हो नि त। अनि अघि उसिनेको सागलाई पनि साइडमा लगाएर अनि स्पाइसीको लागि चाहिँ हरियो खुर्सानी पनि थोरै, हरियो पत्ता, प्याजको अनि धनियाँलाई पनि, अनि अमिलो मनपर्छ भने साइडमा सानो गएको थिएँ। आजको मेरो स्पेसल।